हो। उसले चाहिँ यसो हेरेको त उयो लाइभमा बसेर गेम खेलिरह्यो भने यिनीहरू पार्टी चेन्ज भनेको म पनि म गएको, उसले बोलाएको हो नि त मलाई बिचरा।
ल एकचोटि भोटै हालौँ होइन, एकचोटि 4000 जना हुनुहुन्छ। सियाले जिन्दगीमा कसैको कुरा गरेर कचहरी गरेर गेस्टमा गएर भनेको छु भने ल यत्रो जनाको धेरै नै 100 जनाको कमेन्ट आउन पर्यो। यदि आएछ भनेदेखि ल म जिन्दगीभर ल
छैन छैन सिया छैन,
तिमीले जे देखायो त्यही बोल्छौ नि, अहिले चाहिँ बिचमा पऱ्यो हो कि
ल ल बोल्नु होइन।
अय्यो सरी ल यार, त्यत्रो मन दुख्या रहेछ कालीको, सरी यार, म जोड्दिनँ यार।
यदि मैले कसैको कचहरी गरेर छु गेस्टमा गएर अतनी बाहिर ल कमेन्ट पनि के ल बोलेको मात्रै होइन, कमेन्ट कुदाएको यदि छ भनेदेखि ल भन्नु, जिन्दगीभर तपाईँहरूको मुनि चाहिँ ल्याइ मैले छुरी हानेर मरिदिन्छु। त्यो केटी हो म। अह म त दिदी बहिनी भनेपछि त हामी एक हो, सबै एक हो, मेरो लागि त सबै एक हो
गेस्टमा आएको भनेको सिया हाम्रो, गेस्टमा आएको भनेको सिया हाम्रोमा मात्र हो, कसैको पनि जाँदैन र आफ्नै लाइफ खोलेर।
जिन्दगीमा। अह म जिन्दगीमा म न कुरा काट्छु।
सिया आफ्नै खोलेर बसिरहेको हुन्छ प्रायः जसो, आफ्नै खोलेर बसिरहेको हुन्छ।
अहिलेसम्म देविकाको र मिनाको कति रन्थ मैलो भएछ होइन, त्यो बडा मार्नेको कति थोरै अस्ति अलि एकताको निकै नै भएको छ नि, त्यति बेला 50,000 छ अरे के छ अरे, म छुस्स छुस्स जान्थेँ, छ्यास्स हेर्थेँ म निस्किन्थेँ। म जोसुकैले जेसुकै गरोस्, तर मैले हेर्ने भनेको सबलाई एउटै उसमा हेर्ने दर्जामा हेर्ने हो। म एक अर्कालाई कसैलाई पनि दिदीबहिनीलाई खसाल्दिनँ, म यो हेबिट छु। कसैले कसैलाई हेपेर बोल्ने चेपेर बोल्ने मेरो बानी पनि छैन। सबै ठाउँमा हामी दिदीबहिनी सबै गुड छ। मैले भनिसकेँ अघि नै पनि, हामी दिदीबहिनी लास्ट टाइममा भन्ने भने वास्तवमा भनेदेखि गल्ती हामी सबैबाट छ। जस्तै मै हुँ भन्ने दिदीबहिनीहरूको पनि गल्ती छ के, मैले पनि गल्ती गरेको छु, म पनि भन्दिनँ कि म ठिक छु भनेर होइन।
यो पह सिया, यो जमुना यहाँ माथि आइज त खाती नि, आइज त माथि।
ओइ काली कसलाई ताना तैँले? चुप्लाक नबोल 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 काली नबोल
मैले तानेको क्या यसलाई पख
नबोल, छोडिदे बहिनी, छोडिदे।
नबोल, झगडा नगर, छोडिदे।
यो जमुनालाई ताने। हिजो सियाले हात हिजो
यस्तो कमेन्टको पछि नलाग्न काली यार, त कमेन्टको पछि नलाग, म त बाल पनि दिन्न यार कमेन्टको।
कमेन्टको पछि नलाग्न, कमेन्टमा त के के छ छ नि, छोडिदे क्या नानी।
यस्ता कमेन्टको झारपातहरूको कुच्चा लाएर हुन्छ, पछि लाएर हुन्छ, छोडिदे यस्तो कमेन्टको पछि नलाग।
सियाले हात फोटो हटायो कि छ सियाले?
म त्यस्तो गर्दा पनि गर्दिनँ, कुनै दिदीबहिनीहरूलाई गलत पनि बोल्दिनँ। मैले बोलेको पनि छैन, म बोल्दा नि बोल्दिनँ, म लुकेर पनि बोल्दिनँ, फेक आइडीमा नि हिँड्दिनँ। यहाँ कति दिदीबहिनीहरू आउँछ फेक आइडी, यस्तै बाहिर मिनालाई साथ दिन पर्यो रे, देविकालाई साथ दिन पर्यो, के बच्चा बेबी हो, दुध खुवाउने बल्ल खाओ, बच्चा पाएर च्यातेर छोछोरी हुर्का डुलडुला हुने बेलामा के त बच्चा बेबी हो
तर मैले झारिदिएँ।
रन्डी भालु रे भाइ, तै छोरी मान्छे छ, तै तेरो आमाको भालु हो त बुझिस्।
साथ दिनलाई? साथ दिनलाई के हामी एक्लो नारी बाँचेको छैन? पोइ मरेर पनि के हामी नारी बाँचेको छैन? पोइले छोडेर पनि के हामी बाँचेको छैन? के हामीलाई साथ दिनुपर्छ कसले? हाम्रो हात पाखुरा के भाँचिया छन्, गरेर खान सकिन्न?
ए गीत गाउन अब, छोडिदे बहिनी, गीत गाउँ अब, गीत गाउँ।
कसैले नङ्ग्याएर नङ्गाउने, कसैले भत्काए भत्काउने, कसैले के गर्ने, के हामी के खोइला हो, मकैको खोइला हो नङ्ग्याउनलाई?
यहाँ सुन सिया, एउटा कुरा भनेको सिया यहाँ सुन न, एउटा कुरा भन्छु क्या, तिमीले मनभित्र साथीको केही कुरा गर्यो भने त्यही साथीले बाहिर आएर बोल्यो भने चाहिँ कस्तो हुन्छ भनेको क्या मैले चाहिँ।
कसैले नङ्गाउनको लागि? खै म त केही भन्दिनँ, म त अहिलेसम्म सबलाई भन्छु। मलाई कसैले कसैले भेट्छ भने मेरो दुःख त म त सबैलाई भनिदिन्छु।
तिमी यसरी हामी अब एउटा साथीलाई हुन्छ नि मनको कुरा खोल्यो भने बाहिर आएर बोल्यो भने
ओइ अनि एउटा कुरा तँलाई देवीके, मैले के कुरा गरेमा चित्त दुखाइ छ ल भन् त, यत्रो पब्लिक मैले कुरा गरेँ, मैले फलानालाई कुरा गरे भने तँलाई रेकर्ड आएको छ ल भन्।
यसरी पर्सनलमा भएको
होइन होइन, यस्तो यो कुरामा चाहिँ देविकाको चित्त दुखाइ मिनासँग गेम खेल्यो भनेर हो, कुरा गर्यो भनेर
अँ हो, सही हो, सही हो, हो सही
ल सरी त यार, अबदेखि खेल्दिनँ त, खेल्दिनँ।
होइन, प्योरै हो यो चाहिँ हो।
हो, यही हो,
उसलाई भन्न मन छ ल म खेल्दिनँ त, गेम
होइन। यहाँ सुन ए सिया, यहाँ सुन
यही हो, यही हो।
खेल्दिनँ।
ए सिया, म यहाँ सुन सिया, म कति उसलाई डेढी भन्दा म कति लडेँ त्यही भैँसीसँग, त्यही उसँग, त्यही मडा मानिससँग लडेँ नि त। अनि उसँगै आएर जोडेर गेम खेलेर मजाले गेम खेलेर बसेको रहेछ भने ल।
मजाले होइन ल, जम्मा दुई गेम खेलेको ल काली, त फेरि बढी नबोल, मजाले नभन्। एक गेम मसँग खेले, एक चारजना एक गेम खेलेको, दुई गेम खेलेको ल, त्यही पनि हामी हिँडेको।
अनि त्यहाँबाट अझ झारी अनि विश्वासघात, ए सस त्यो त ठुलो विश्वासघात हो नि। अनि यहाँ सुन्नु यस्तो के, अनि के गर्यो भने फेरि झरियो।
त्यो विश्वासघात गरेर के म जोडिन टाँसिन गएँ काली? म जोडिन गएँ
अनि यहाँ सिया यहाँ सुन है, एउटा कुरा भन्छु तिमीलाई। अनि झऱ्यो, झरेपछि फेरि जोड्नु न मलाई काट गऱ्यो भनेर नि सुने मैले। सुनेपछि अनि के अरे पर्सनलमा के अरे म त चारजनालाई हरेक कुराहरू सेयर गर्छु क्या मैले चाहिँ सिया होइन। चारजना छन्, तिमीले चिन्छौ, चारैजनालाई चिन्छौ होइन। मैले सबै कुरा मनको कुरा यस्तो म यहाँ रोएकोदेखि पनि भन्छु क्या। यहाँ सुन है सिया, मलाई मेरो घर म यस्तो भएको छ भनेर मेरो प्रब्लम भएको छ भने म बताएको छु क्या। अनि त्यही नै मान्छेले मलाई भित्रभित्र त्यही मान्छेको खेदे अनि त्यही मान्छेले लिएर जोडेर के गर्दा रहेछन्। अनि माथि गएर अब अरू सबै कुरा एउटा एउटालाई गाली गर्नुहुन्न, सबै कुरा नङ्ग्याउनुहुन्न, अब आएर यस्तो कुरा गर्नुपर्छ, पर्सनलमा बोल्नुपर्छ भन्दा रहेछन् के।
ल, तँलाई त्यस्तो लाग्छ भने सोध न त, म तँलाई पर्सनलमै भन्छु त, तँ सेयर गर ल, भन् न त, ल भन् ल, गर नि त। म तँसँग म च्यालेन्ज गरेर भन्छु, म तँलाई के परेको छ, मैले यस्तो बोलेको छ मङ्गला तँ यस्ती रहेछस् भन्, तैँले जे भन्छस् म त्यही गर्छु ल भन्। मेरो कुरा मैले तेरो कुरा कसैसँग मेरो
साथी यस्तो हुनुपर्छ कि अघि लक्ष्मी सिस्टर होइन कि मैले ल हो कि होइन भन्नु, साथी एउटा साथी अब मङ्गलासँग साथी बनाएपछि म अर्को साथी बनाएर मङ्गला यस्तो रे भनेर भन्छु त, भन्दिनँ नि त।
ओइ अरूमा मलाई नदाज्न, अरूले आज फलानुसँग मिलेर यस्तो नङ्ग्याउने भन्ने चाहिँ यो कदापि नसोच। म मर्छु तँलाई मार्छु बरु होइन, म मरेर त मर बरु मलाई मतलब भएन कि पछि त मर होइन। म त्यो खालको मान्छे चाहिँ परिनँ, त्यो क्याटेगोरीमा म पर्दै पर्दा पनि पर्दिनँ। तोरै बरु तेरो बुढाले तँलाई हेला गर्यो र तँलाई प्रब्लम के पर्यो सल्भ गर्ने मसँग त्यति क्षमता भएको मान्छे हो। तँलाई मलाई एक छाक खान, मुलाई एक छाक लाउन, तँलाई त सुतै सुतै खुवाइदिने, त मसँग यति दम पनि छ बुझिस्। तेरो कोहीसँग नजाँच कि म त तँसँग त च्यालेन्ज गर्छु म तँलाई भनिहालेँ।
देविका बहिनीको लाइभ म धेरै पहिलादेखि हेरिरहेको छु, धेरै माया लाग्थ्यो देविकालाई, पढेर सुनाइदिनु ल बहिनी अरे। हेरिरहेको छु दिदी तपाईँको लाइभ कमेन्ट मैले।
होइन पब्लिकहरूले नि छुट्याइ हुन्छ मङ्गला कस्तो छ भनेर, मिल्दैमा त्योसँग म जोडेर भित्र
यो म यो सामाजिक सञ्जालमा नआइकन जोडिने मान्छेहरू पनि छन् नि त, म पहिला लाइभ
ल 3000 हुनुहुन्छ अघि भर्खरै मैले सिया कति शान्त होइन होइन कति बोल्नु है, जति बोले पनि थुतुनो र पुतुनो भनेको त्यस्तै हो, कहिल्यै पुग्दैन यहाँ, जति गर्यो त्यति गर्न मन लाग्छ त्यस्तै हो है। अब भन्दा नमिठो लाग्छ होला, सत्य त त्यही नै हो होइन, भन्न नसके मात्रै हामी नारीले होइन, केही छैन।
अब म गीत गाउन थालेँ है। ए गीत गाउने साथी जोडिदियो त मलाई।
सुन्नु
छैनन् खोइ, सियाले गीत गाए मात्र।
जिन्दगीमा यार।
अब यिनीहरूको यो भएन।
म गीत गाउँदिनँ, मलाई बोल्दा बोल्दा नि टाउको दुख्यो, मलाई माया लागेर आएर बिचरा।
साथी भनेर
म कस्तो
सिया तिमी सुत त, तिमी
हुनुपर्छ सत्तुर।
होइन, म यस्तो हो कि
पानी खाऊ पानी। प्रिया देविका मङ्गला तिनैजना पानी खाऊ त हुन्छ त।
ल मलाई गुट लाग्दैन भने भनेर जानु भन न त। ओ प्यारीहरू मेरो कालीलाई ल मनबाट नै हटाइदियो भन्नु त ल, सक्ने मेरो कालीले कति सक्दो रहेछ।
साथी भनेको अडिग भएर साथी सत्तुर के सत्तुर हँस यहाँ त अहिले सत्तुर हँस हँस भएको छ है सिया, तिमीलाई के थाहा भनेको, हेर थाहा नै छैन भनेको यहाँ के
म यो विषयमा
छोडिदिया हो त्यो, चुप लागा हो, चुप लाग।
होइन।
ल त्यसो भए त
सिया तिमी सन्चो छैन जस्तो हो, पानी खाऊ बहिनी।
नै नै मैले पानी खाएको, म ठिक छु, म होइन यस्तो हो।
बुढाको लागि पनि यति कुस्ती पर्दैन होला, थुक्क जिन्दगी। राम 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 राम।
बोल्नु त तान्नु भन्नुभयो, मैले तान्दै भए बोल्न खोज्न आउनु भएको होला त्यही।
के बुढा बरु
ल
होइन कि म त
छोडिदिन्छ होला
सियाले पनि
अहिलेसम्म
र
लास्टै हँसाउँछ कि हँसाउँछ।
कहिले बोलेको छुइनँ साथीहरू। एकचोटि सियासिसकोमा चाहिँ गएको थियो पोहोर होला एकचोटि होइन। म कहिले यसरी लाइभमा यसरी जोइन भएर बोलेको पनि छुइनँ, तपाईँहरूको फर्स्ट टाइम हो। आज चाहिँ बिहानदेखिकै तपाईँहरूको लाइभ हेरिरहेको छु क्या मैले।
भन्नु न,
हजुर
अनि
बिहानदेखिको पो हो यो लाइभ, मैले त यतिखेर थाहा पाउँदैछु त है।
बोल्न दिन्न, बोल्न दिन्न प्लिज यार, उहाँलाई बोल्न दिन्न, पुरा बोल्न दिन्न।
यहाँको बिहानदेखिकै हो भन्दा पनि मैले हेरेको चाहिँ 2 घन्टा जस्तो मैले खाना नखाइकन, म साइप्रसमा छु, खाना नखाएदेखिको हेरेको हो कि लाइभ। जोड्नु भन्छु जोड्नुहुन्न, जोड्नु भन्छु जोड्नुहुन्न होइन।
ए हजुर,
अनि फेरि जान्छु, फेरि एकछिन टिकटक हेरेर आउँछु, त्यस्तो गर्दैछु के।
5 घन्टा भएर
मैले
हो, 5 घन्टा 17 मिनट भएछ।
अब यो हाम्रो यो देविका सिस अनि यो अरू अरूको कुराहरू सुन्दा नि एकदमै बोर भइसक्यो। देविका सिस तपाईँ स्टप भएर बसिदिनु, तपाईँको जित हुन्छ। एकदमै सामाजिक सञ्जालमा आएर जति बोले पनि हुँदैन, जति कराए पनि हुँदैन, स्टप भएर बस्दिनु। तपाईँले जित्नु भएको छ, जितेर चुपचाप लागेर कुमारजीको साथमा कुमारजी आज्ञा गर्नुहुन्छ भनेर बसेर थपक्क नै आफ्नो उ गर्नु कि यो जति बोले पनि हुँदैन कि यो।
नाम पनि फेरि कुमार चाहिँ, हे कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि देविका भन्ने एउटा बुढी छ, मलाई माया गर्नु, हे अगस्त्य मुनि
यसलाई मैले कति भन्नु के भनेको छु।
हो त्यस्तो भन्दै बस्नु के बरु बेकारमा यो ए यो जति आयो त्यति सामाजिक सञ्जालबाट तपाईँलाई हट्नु के सिस।
हामा ओम नमः स्वाहा। ए अर्काको कुरा सुनेर नपिट्नु मलाई, म जस्तै भए पनि म तिमीलाई माया गर्छु।
अब
हे कुमारजी तिमी कता छौ?
हो त्यस्तो होइन कि हो नि त। अब कति तपाईँ 1 वर्ष भयो लगभग तपाईँ नेपालबाट गएकोदेखिको हामीले भिडियो हेरिराखेको छौँ, 1 वर्ष भयो र पनि स्टप हुँदैन, बेकारमा दुनियाँलाई चिनाउनु भन्दा।
त्यही भन्नु कि भोइस हाल्नु देविका। हे अर्काको कुरा नसुन्नु, हे कुमारजी आज्ञा गर्नुहुन्छ, हे मैले जस्तै जे भए पनि दुःख सुखमा साथ दिन्छु म तपाईँलाई।
सियासिस रियल भनेको के, फेरि तपाईँ उ नगर्नु न, साँच्ची भनेको के, स्टप बस्नु भनेको क्या मैले।
होइन मैले सिरियसली भने कसम हो नि एकदम।
बरु तपाईँ जहाँ हुनुहुन्छ जे हुनुहुन्छ तपाईँ ठिक ठाउँमा हुनुहुन्छ, तपाईँ पुरा साइलेन्ट भएर बस्नु। जे गर्नुभयो उहाँ कुमारजीले ठिक गर्नुभयो, तपाईँको मोबाइल उ गरेर तपाईँलाई सामाजिक सञ्जालबाट हटाउन खोज्नु भएको, तपाईँ चुप लागेर बस्नु, हटिदिनु त भोलि तपाईँलाई यही सामाजिक सञ्जालमा खोज्दै आउँछ।
कति हँसाएको त्यो सिस, कति हँसाएको, हाँस्दा हाँस्दै मरेर र सियासिस म
आज नारी दिवस हो र भनेको के?
हो, आज नारी दिवस हो।
मरेँ है आज नि हाँसेर हो।
नारी दिवस हो, नारी दिवसको बारेमा सबैलाई शुभकामना।
ए लु है नारी दिवस
नारी दिवसको दिनमा अघि नै फाङफुङ भाङभुङ बनाइसके।
देविका सिस्टर तपाईँले थाहा छ थाहा छैन, यो कुण्डली म सिकाइदिन्छु।
ल भन्नु त।
ए कुमारजी यहाँ क्या गर्नुहुन्छ? ए अगस्त्य मुनि जस्तै तपाईँले
ल भयो ल भयो ल ल भयो
मैले त फेरि एउटा ऊ भनिदिएको, फेरि सियासी चाहिँ त्यही मात्रै भयो क्या फेरि।
ल भयो।
देविका सिस हो कि होइन लु भन्नु त, हो कि होइन भन्नु त?
बाउनी जस्ती छिन् यो सिया।
तपाईँ स्टप भएर बस्दिनु न, तपाईँ चुप्प लागेर साइलेन्ट भएपछि तपाईँको जित हुन्छ। जो चुप्प लाग्छ नि त्यसले जित्छ, कराएर जित्दैन कसैले पनि।
देविका चुप लागेपछि भ्युवर्स पनि घटिसक्यो ल, एकछिन घटोस् है, हजारमा झरोस्, चुप्प लाएर बस है बहिनी, त नबोल्ला।
कुमार भेनाको मोबाइल छैन, मसँग छ मोबाइल छैन, आउनुहुन्न।
म मरे है आज नि हाँसेर अरे हो र
अनि अब हेर्नु है त, यस्तो हुन्छ कि मैले चाहिँ कस्तो देखेको छु भने नि, त्यो नसा लागिसकेको मान्छेलाई नसाबाट हटाउन गाह्रो हुन्छ।
हाँस्नु पर्छ।
त तपाईँले भरत दाईलाई जति नै सम्झाए पनि त्यो सम्झिनेवाला हुनुहुन्न, उहाँले जति दुःख पाउनुहुन्छ त्यसपछि मात्र चेत खाएर अनि फर्केर फेरि सावित्रा भाउजूतिर आउने हो क्या। आउँछ क्या आउन त मान्छे लड्दै पड्दै हावा हुन्डरीले लडाउँदै भए पनि फेरि त्यही ठाउँमा ल्याइ पुऱ्याउँछ कि छोडेर हिँडेकै ठाउँमा।
यसको काम के छ भने यो देवीको अरे रे गरे रे भन्ने कुरातिर दौडिन्छ।
एकदमै एकदमै त्यही
प्ल्याङ अगाडि
ए पूजा
त।
भैँसी गला फुट्ने गरी तल।
सिस्टर, अहिले भर्खर यिनीहरूले देविकासँग कन्ट्याक्टमा छुइनँ, देविकालाई बोलाउनु भने लाइभमा म लुत्त उठेर आएँ होइन। अहिले यिनीहरू यहाँ हेर्नु त, अनि अहिले मलाई यहाँनिर ख्या ख्या गर्छन्। अहिले अब लाइले यहाँ माथि आएर
तेरो अहिले बढी नबोल त, तँलाई फेरि मैले
ल
यहाँ सुन
सुन्नु न, मैले देखेको रियल घटना म सुनाउँछु ल।
है देविका सिस्टर, मङ्गला सिस्टर, पूजा सिस्टर अनि हाम्रो विशेष गरी सबैजनालाई बाइलाई म गएको ल।
मैले सियासिस सियासिस पनि सुन्नु,
बस न बस बस
ल ल बहिनी ल, ए सन्चो छैन जस्तो तिमी झर बहिनी, झर झर।
यता देविका सिस पनि सुन्नु, मङ्गला सिस पनि, एकछिनै म भन्छु।
नै सन्चो त भएन, कहाँ मान्छे मार्ने, मान्छे मारे होइन मैले मान्छे मार्न जान्छु त्यस्तो छैन।
होइन, यसको नि मेरो सम्बन्धमा र देविकाको सम्बन्ध छुटाउन चाहिँ मान्छेले धेरै कोसिस त गरेको हो होइन।
यस्तो हो कि अब छोरी मान्छेको न के अरे सोह्र सिँगार पनि छैन अब त्यस्तो।
यहाँ सुन्न सिया, चुप लाग्न जाँठी उसले भन्दैछ क्या पूजाले के पागल।
सुन्नु न, एउटा कहानी सुनाउँछु ल। यो भ्यालेन्टाइन डे कि के आयो भने मलाई एकजनाको कहानी, मेरो गाउँको कहानी म सम्झिन्छु क्या। भ्यालेन्टाइन डेको दिन एउटाको बुढो बुढी अर्कोले उडाइदियो, छिमेकीमा उडाइदियो भर्खरको। उडाएपछि अनि त्यसपछि 5 वर्षसम्म त्यो बुढी र त्यो बुढा बसे, त्यो विदेश गइहाली, त्यो केटी अर्काको बुढी ल्याएको थियो, उसको पनि एउटा छोरा थियो, उसको पनि एउटै छोरी। 5 वर्षपछि अहिले लडी बुढी गर्दै त्यो बुढीले छोडी, त्यो कान्छीले छोडी जेठीकोमा आएर थपक्क बसेर गरी खाइरहेछ। भनेपछि त्यो छोरा मान्छे जति नै चर्न बाहिर निस्के नि फेरि घरमा छोरी मान्छे चुप लागेर बस्यो भने त जानु परिहाल्छ के, अगाइसकेपछि त फेरि जाने ठाउँ त्यही हो।
होइन फेरि लाइभ चाहिँ ओ यो लाइभ सेयर किन गरेका मलाई? यो लाइभ सेयर गर्ने काम नगरे अघि यहाँ म आउँदै आउँदैन थिएँ नत्र।
पूजा सिस्टर यता सुन्नु त, तपाईँलाई यो भिडियो युट्युबमा आयो भने तपाईँलाई प्रब्लम छ कि छैन?
कसको सेयर गरेछ, कसको काली?
अब मलाई त मार्छन् फेरि, म त गएँ त्यस्तो युट्युबमा आयो भने त।
युट्युबमा आउँछ यो भिडियो त हो, किनकि होइन आएर बोल्नुभयो तपाईँको आफ्नो आफन्तले युट्युबमा दिँदाखेरि गाह्रो होला
होइन, मैले हटाइदिएँ हो, प्रब्लम भोलि झगडा होला नै, मैले हटाइदिएँ यार, डर लाग्ने भने म त ताते
हो कि?
यहाँ चाहिँ किन फेसमा आएको भनेको कि नआऊ के?
फेसमा नआऊ सिया, तिमी पनि बन्द गर बन्द, अहिले यहाँ रेकर्ड
फेसमा आएर के भयो त, ऊ के गरे आएर कसरी नराम्रो भयो।
मैले अहिलेसम्म सुन्नुहोस् है, मलाई दुनियाँ
गरिरहेको।
केही भनेकै छैनौ कि यस्तो भनेर हाल्छन् अहिले।
राष्ट्रले चिनेको छ।
सियारा चाहिँ वकिल भनेर बाहिर भित्र अर्कै हुन्छ, बाहिर क्याप्सन
Don't worry, don't worry, don't worry, don't worry, जिन्दगीमा नि सही र गलत भन्ने कुरो।
अस्ति सिया सुन न, सिया एउटा कुरा सुन न, ओए देविका सिया एउटा कुरा सुन्न।
युट्युबहरूको आफ्नै मोबाइल हुन्छ, फेरि यति रेकर्ड बनाएर हाल्छ।
अस्ति मैले गीत गाएको थिएँ देविकाको लाइभमा होइन, अनि छिद्रेनी देविका छिद्रेनी र कुमार बोगाको लाइभमा छाडा गीत भनेर क्याप्सन लेखेर मेरो गीत हाल्दैछ नि, हेर त यस्तो गरिदिन्छन्, भित्र गीत सुन्दाखेरि अर्कै हो।
त्यस्तो गरिदिन्छन् क्या, त्यही भएर
ल त बोलेको छैन तर पनि डर लाग्छ मलाई। नै मैले त त्यस्तो नराम्रो शब्द सियासिसलाई कुनै कुराको बाल छैन, सियासिस रक्रे हो त हो।
ऊ त जिन्दाबाद हो नि, उसलाई भिडियोमा
मलाई टेन्सन लाग्दैन, मलाई त्यस्तो त्यस्तो मलाई त्यो मारेको भनेर हालेनन् कि बङ्गालले यस्तो गर्यो भनेर हालेनन् कि आगोमा जलेर मरेनन् कि बाटोमा दुर्घटना भएर हालेनन् कि मलाई के गर्नु बाँकी छ र? अब केही गर्नु बाँकी छैन। अब त्यो एउटा भगवान्को नाम जप्यो, कुमारजी आज्ञा गर्नुहुन्छ या अगस्त्य मुनि भन्नु बस्यो।
म त भर्खर भर्खरै छिरेँ, मलाई त आज भोलि त त्यो रेकर्ड त गयो नि बालै फरार जस्तो लाग्छ मलाई पनि। वास्ता लाग्न छोडेको हो, म त वास्तै लाग्दैन म त।
मलाई नि लाग्दैन, मैले सही गरेको छु।
युट्युबमा त यस्तो क्या मान्छेले नि हेर्छन् नि त।
होइन यस्तो अब हामीलाई त मतलब भएन, हामी त युट्युबतिरै छाइरहेको मान्छे हो होइन, टिकटकतिर भाइरल भएको युट्युबतिर भाइरल भइरहेको मान्छे मतलब भएन।
नै मैले
तर फेरि पूजा सिस्टर जस्तो नबुझिकन आएर बोल्दाखेरि उसको घरमा प्रब्लम पर्ला भनेर भनिदिइहाल्यो कि मैले, बिचरा भाग्यो।
मैले भगाइदिएको, उडाइदिएको।
नमस्कार फेरि यस्तो हो, नराम्रो शब्द बोल्न हुँदैन होइन। तपाईँले एउटा कुरा थाहा पाउनु भएको छ त्यो के एकदम राम्रो विचार भएको। सुन्नुहोस् है, एउटा सिस्टरले त्यो हाम्रो के भन्छ अरे त्यो एउटा घर बनाइदिनु भएको छ नि, के दाइ रे उहाँको नेपालमा क्या,
भोजराज थापा।
भोजराज थापालाई एउटा सिस्टरले के कस्तो विधि गाली गर्नुभएको छ, याद छ नि?
अँ
याद छ नि? हो, त्यो सिस्टरलाई एउटा ब्रोदरले, ओ my God, त्यो सुन्दा पनि के त्यो शब्दका प्रहार के यति नमिठा छन्, यति नमिठा छन्। त्यो छोरा मान्छेले छोरी मान्छेलाई गाली गरेको त्यहाँ कमेन्ट हेर्नुहुन्छ भने 3-4 हजारको कमेन्ट छ, तर त्यो दाइलाई कसैले नराम्रो भनेको छैन के।
हो
किन भनेन त भन्दाखेरि भोजराज थापा हो होइन, उसले सहयोग गरेको हो, तर त्यो केटीलाई त्यस्ता त्यस्ता शब्दले प्रहार गरेर गाली गर्दा पनि त्यो मान्छेलाई किन कमेन्टमा गाली गरेको छैन? किन भनेपछि सही बोलेको छ, ऊ रफ बोले पनि त सही बोलेको छ नि त, बुझ्ने त्यसरी बुझ्छ।
हो नि। अँ
त्यो हो कि आफूले सही बोलेपछि कसैले केही फरक पर्दैन। त्यस्तो नराम्रो शब्द बोल्दैन, तैँले नारीलाई किन यस्तो बोलिस्, तैँले नारीलाई किन औला उठाइस् यस्तो भने भए हुन्थ्यो नि, खोइ त भनेको। सबै मान्छेले त्यहाँ कम्तीमा 3-4 हजारको कमेन्ट छ कि त्यो मान्छेको छोरा मान्छेको उसमा, त्यो उसमा फेसबुकमै आएछ, यति धेरै कमेन्ट छ कि त्यस्तो कमेन्टमा पनि त्यो छोरा मान्छेलाई गाली गरेको छैन कि, त्यसैलाई मात्रै गाली गरेको, त्यो केटीलाई मात्रै गाली गरेको छ। त्यसरी बोलेको चाहिँ केटा मान्छेले हो, तर त्यसमा चाहिँ त्यो केटीको फोटो राखेर, तर पनि केटा मान्छेलाई गाली किन गरेन त? त्यसले जे बोल्यो सही बोल्यो।
दिनेश विक
हेलो हेलो हेलो,
खोइ मैले त हेर्दैन यार, कसैको टिकटकतिरै छिर्दिनँ म त, मलाई थाहा नै हुँदैन यस्तो विषयमा त।
रमा कार्की, त्यो रमा कार्की, कार्कीले धोका दिँदो रहेछन् भाइ। मलाई नि हिजो एउटा सिधै भन्दै थिए भाइ,
कसले फेरि?
रोशनी कार्की के त्यसको त फोटो उठाएर हाल्दैछु त मैले, मिलियनमा कुदिरहेको छु त अर्को आइडीमा त।
ए म्यासले म नि कार्की हो है, सबै कार्की उस्तो हुँदैन नि, फेरि विचार गरेर बोल। म नि कार्की हो, फेरि याद गरेर बोल।
के थाहा त नि तँ नि कार्की यो नि कार्की, के थाहा त नि मलाई? अनि तपाईँको कुरा गर्नुहुन्छ मेरो कार्की बोयफ्रेन्ड हो त्यस्तो भनेर भयो त फेरि भनेको कुरो गहिरो छ नि त, फेरि भन्न नमिलेको मात्रै हो।
त्यो के बोयफ्रेन्ड, मेरो हस्बेन्ड कार्की हो, जहाँ टिकेको त्यो मेरो बुढा चाहिँ बोयफ्रेन्ड भन्छु हो तिमी।
तपाईँको थरै कार्की रहेछ कि मेरो त बोयफ्रेन्ड कार्की हो के, बोयफ्रेन्ड
ए मेरो
अब सुन न सुन,
कार्की।
त बुढा, मेरो चाहिँ फेरि मेरो हस्बेन्ड चाहिँ कार्की हो नि फेरि।
अब सुन न सिया, बिहे गर्नु पर्यो, भो छान्नु पर्यो क्या, भो छान्नु पर्यो, बोयफ्रेन्ड मात्रै नभएर।
अब सियाको बोयफ्रेन्ड कार्की रहेछ भनेर हालिहाल्छन्, चुप लाग्ने है।
मेरो बिहे
छ्या।
ए हालुन् है हालुन् हो, मेरो बोयफ्रेन्ड कार्की हो, हो
अँ सियाको बोयफ्रेन्ड
साँच्चीको?
बोयफ्रेन्ड कार्की हो, सिधा कुरा हो, साँच्ची कसम से।
कहाँ छ त? कहाँ छ त?
काठमाडौँमा